जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानी छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा धेरै स्वागत गर्न चाहेँ। भिडियो सुरु गर्नु अघि म तपाईँहरूलाई जानकारी गराउन चाहेँ नेप्से न्युज लेटरको बारे, जुन jayshambhu.com गएर तपाईँले एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टिङको सेयरहरू पनि दिन्छौँ, जसको एक्युरेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक ट्राई गर्नुहोला। अब सुरु चाहिँ हामी मार्केटबाटै गरौँ। आज पनि हेर्दाखेरि जुन सुरुमै करेक्सनहरू आएको थियो त्यसलाई पनि रिभर्सल गर्दै फेरि लास्टमा चाहिँ बढेर मार्केट बन्द भयो। यो मार्केटले त फेरि झुकायो नि सेलरहरूलाई, जसले बेचे अब प्रफिट बुक गरे भनौँ, तिनीहरूलाई त फेरि मार्केट झुकायो जस्तो लाग्यो।
हामीले पहिला पनि कुरा गरे हो, मार्केटमा एक दिनभन्दा धेरै रातो क्यान्डल बनेकै छैन होइन, 3-4 चारचोटि भइसक्यो एक दिन रातो क्यान्डल बन्दै माथि जाँदै गरेको छ। अब जबसम्म चाहिँ त्यो प्याटर्न त्यो ट्रेन्ड ब्रेक गर्दैन, हामीले एक दिन रातो क्यान्डल बन्यो भने भोलिपल्ट बढ्छ भनेर सोच्ने हो होइन। पहिला पनि हामीले कुरा गरेका थियौँ, 3-4 चोटि यस्तो भइसक्यो के भने मार्केट बढेर जाने, एक दिन चाहिँ रातो क्यान्डल, फेरि भोलिपल्ट ग्रिनबाट त्यो हाईलाई ब्रेक गरेर जाने। अहिले पनि अब त्यस्तै सिनारियो बनेको छ। अब भोल्युम पनि आज फेरि बढायो, हिजो अलिकति भोल्युम पनि घटेको थियो, मार्केट बढ्दा भोल्युम आज पनि बढिरहेको छ। अब एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट छ। अब बुल मार्केटमा भनेको सेलरहरूले अलिकति पस्ताउनु पर्ने जस्तो हामीले अघिल्लो भिडियोमा कुरा गरेको जस्तै हो, सेलरहरूले अलिकति पस्ताउनै पर्छ होइन, हिजो घट्छ भनेर बेचे आज बढ्थ्यो। त्यो भएर मार्केटको सेन्टिमेन्टमा यस्तो बेला चाहिँ हामीले करेक्सन कुनै न कुनै बेला त आउँछ, अलिकति ठुलै पनि आउँछ होइन, ठुलै भन्नाले 7-8% 10%को। त्यो बिचमा हामीले 20%भन्दा धेरै क्यास राख्नु हुँदैन, 20%सम्म क्यास राख्यो भने ठिकै छ होइन भने हामीले प्रोफिट बुक गरे पनि त्यसलाई रिइन्भेस्ट गर्ने हो। अब मार्केटमा कतिपय नराम्रो रिपोर्ट आयो भने कम्पनी पनि बढेका छन् होइन। अब सेन्टिमेन्टहरू आज सेक्टर वाइज पनि कतिपय सेक्टर त एकदमै पोजिटिभ देखियो, ओभरअलमा कारोबारको रकम छ, नयाँ लगानीकर्ताहरूको प्रवेश भइरहेछ। अब 3200 कट्ने भन्ने माहौल पनि एकदमै सुरु भएको छ अहिले चाहिँ होइन। 3200 कटेपछि केक काट्ने, अब 3200 कट्छ अनि त्यसपछि रियल बुल सुरु हुन्छ भन्ने पनि धेरै सुनिन्छ। रियल बुल त 3200 पछि कटेपछि सुरु हुन्छ। यस्तो सेन्टिमेन्टले गर्दा चाहिँ मार्केटमा अब ठुलो करेक्सनहरू पाउँदैन। एक दिन घट्ने बित्तिकै मान्छे त किन्न लागिहाल्छ, अब सस्तो पायो भनेर भने यो सेन्टिमेन्टले गर्दा चाहिँ मार्केटमा एकदम एक्सट्रिम पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। इन्डिकेटरहरूमा केही डाइभर्जेन्सहरू देखियो होइन, टेक्निकल हेर्दा अलिकति करेक्सन आउला जस्तो, तर सेन्टिमेन्ट नेपालको मार्केट पहिलोदेखि नै टेक्निकल फन्डामेन्टल भन्दा पनि अलिकति सेन्टिमेन्ट न्युज इभेन्टहरूले चलिरहेको हो। अब अहिले लगानीकर्ताहरू प्रवेश गरिरहेछन्, संस्थाको ठुलो लगानीकर्ताले सेयर किनिरहेछन्, सानो नयाँ लगानीकर्ता प्रवेश गरिरहेछन् होइन, अब प्रोफिट बुक गर्ने मान्छेले पनि फेरि पछि माथि किनेका छन्। यो हिसाबले चाहिँ मार्केटमा अहिले स्ट्रङ र्याली चलिरहेछ। अब हामीले खास गरी मार्केटमा अझै पनि पोजिटिभ पक्षहरू देखिन्छ। नेपालको मार्केटमा हामीले सबै टाइपले अलिकति पहिलाको पनि हेर्न सक्छौँ। पहिला पनि बुल मार्केटमा नेपालमा कहिले पनि ठुलो करेक्सन आएको होइन, तेज र्यालीहरू हुन्छ होइन। बुल मार्केटमा नेपालमा ठुलो करेक्सनहरू आउँदैन। अब 7, 8, 10, 12सम्म करेक्सनहरू देखिन्छ एउटा कुनै लेभलमा, 10-12%सम्मको। 10-12% भनेको तपाईँले किनेको स्टक मानौँ 10% घट्छ भने त्यो त केही पनि होइन, होइन, कहिले कहिले एउटै नेगेटिभ सर्कै लाग्छ। त्यो भएको कारणले गर्दा मार्केटमा हामीले घट्छ भने बाई गर्ने अपर्च्युनिटी, अब राम्रो नाफा भएपछि नाफा बुक गर्ने र त्यसपछि फेरि अर्को स्टकमा सिफ्ट गर्ने, यो रणनीतिले चाहिँ हामीले आउने बुल मार्केटमा धेरै पैसा कमाउन सक्छौँ।
अब करेक्सनको कुरा गर्दा यो नेपालको मार्केटमा यो बुल सुरु भयो जस्तो लाग्छ होइन, करेक्सनै आउनु नखोज्ने। यो करेक्सन चाहिँ बुल मार्केटमा हराउने हो कि के हो? यहाँको मार्केट चाहिँ किन यस्तो बढ्दा चाहिँ एकदम अत्याउने गरी बढ्छ, फेरि घट्दा पनि एकदम अत्याउने गरी नै घट्ने गर्छ, यस्तो चाहिँ किन नेपालको मार्केटमा हुन्छ?
पहिलो कुरो त नेपालको मार्केट वान साइड मात्र ट्रेड गर्न मिल्ने मार्केट हो। मानौँ मलाई कुनै पनि कम्पनीको मूल्य 2000 पुग्यो, अब यो चाहिँ धेरै पुगिसक्यो, अब त्यो घट्नुपर्ने भनेर मैले अनुमान गरेँ भने मैले त्यो सेल गरेर पैसा कमाउनु मिल्दैन। त्यो भएर 2000 पुगेको होस् कि 10,000 पुगेको होस्, 5000 पुगेको होस्, त्यो घटाएर कसैलाई पनि फाइदा हुँदैन। यानि एक दिन घटाएर किन्छु भन्यो भने फरक कुरा हो, नभए घटाएर फाइदा हुँदैन। 2000 पुगेको कम्पनी पनि 3000 पुग्यो भने फाइदा हुन्छ क्या मान्छेलाई। त्यो भएको कारणले गर्दा अब लगानीकर्ताहरू अहिले लगानीको माहौल पनि अन्त खासै छैन। तपाईँले स्टक मार्केटै हो, अन्त त्यस्तो लगानी गरेर छिटै प्रतिफल आउने ठाउँ पनि छैन नेपालमा। पहिले पहिले मान्छेले धेरैले घर जग्गामा लगानी गर्थे, अहिले घर जग्गाको लगानी मान्छेले खासमा आफैले बस्नु पऱ्यो भने बनाउने हो, आफूलाई चाहियो भने किन्यो, नभए लगानीको लागि गर्दैनन्। त्यो भएर लगानीको ठाउँ पनि सीमित हुनु, त्यसले गर्दा पनि स्टक मार्केट अझै बढ्ने पोटेन्सियल छ। र जहिले पनि नेपालमा चाहिँ मार्केट बढ्यो भने ओभर प्राइसमै गएको छ, सेयरको मूल्यहरू माथि नै जान्छ। र करेक्सनमा चाहिँ अब ठुलो सेन्टिमेन्टहरू एकदमै कस्तो हुन्छ भने सेयरको मूल्य धेरै ओभर प्राइस गइसकेपछि करेक्सन आयो भने कि त मार्केट अब त्यसको इन्डै सिद्धिन्छ, रनै सिद्धिन्छ, होइन भने अब त्यो हुनु पनि जान्छ। तपाईँको मानौँ एउटा सेयरको फेयर भ्यालु 300 हुन्छ, त्यसको मूल्य चाहिँ मानौँ 1500 पुगिसक्यो भनेपछि 5 गुणा बढिसक्यो। अब 5 गुणा बढेको सेयर त करेक्सन भयो भने त फेरि अलिकति धेरै झन् चान्स हुन्छ। त्यो भएर नेपालमा चाहिँ त्यो जो जो सेयरमा इन्भेस्ट गरिरहेछ, ट्रेड गरिरहेछ, उसले चाहिँ त्यसलाई टिकाउनु पर्ने, धेरै झर्न नदिनु पर्ने बाध्यता हुन्छ। र त्यो कारणले गर्दा पनि मार्केटमा ठुलो करेक्सन नभइकन खास गरी मुख्य भनेको नेपालको ट्रेडमा चाहिँ सर्ट सेलिङहरू नआउनु अथवा वान साइड मात्र ट्रेड गर्न मिल्नु नै नेपालको बुल मार्केटमा ठुलो करेक्सन आउने प्रमुख कारण हो।
अब आजको मार्केटमा हामीले हेर्दाखेरि चाहिँ सुरुमा मार्केट घटेको थियो, त्यति बेला चाहिँ फाइनेन्स चाहिँ अलिअलि गर्दै बढिरहेको थियो, एक दुईटामा सर्किट पनि लाग्यो, पछि चाहिँ मार्केट पनि बढ्यो, फाइनेन्स त धेरै सेक्टर नै सर्किट लेभलमै कारोबार भयो। अब यो फाइनेन्स सेक्टर हेर्दा चाहिँ अहिले ट्रेड इन्भेस्टिङको लागि कस्तो तयारी गरिरहेको जस्तो लाग्छ होला?
अब अलिकति नेपालमा लो क्याप स्टकहरू भनेको फाइनेन्समा छ होइन, यसमा चाहिँ लो क्याप स्टकमा ट्रेडिङ अपर्च्युनिटी धेरै हुन्छ, ट्रेड गरेर छिटो कमाउन सकिन्छ। र नेपालमा अहिले मान्छेहरू ट्रेडर नै धेरै भएको छन्, इन्भेस्टर भन्दा नेपालमा ट्रेडरहरू नै धेरै छन् र त्यसले गर्दा चाहिँ ट्रेड गरेर छिटै नाफा गर्न सकिने, तपाईँलाई 2-3 दिनमै 20-30% नाफा खान सकिने, त्यसले गर्दा चाहिँ धेरै जस्तो मान्छेहरू फाइनेन्समै पस्न खोजिरहेछन्, अझै पनि फाइनेन्समा पस्ने सम्भावनाहरू देखिन्छ। तपाईँको अहिलेको प्राइसमा पनि अब बुल मार्केट त पुरै बाँकी छ, 32 नै पुगेको छैन, यो प्राइसमा पनि फाइनेन्सहरू 2-3 गुणा हुने सम्भावना छ होइन, किनभने ट्रेडरहरू यहाँ धेरै छ। जस्तै हाइड्रोमा पनि ट्रेड गर्न हुन्छ, तर हाइड्रोमा कतिपय चाहिँ अब एकदम लार्ज क्याप होइन, नम्बर अफ कम्पनी धेरै, जस्तो तपाईँले हाइड्रो किन्नुभयो बढ्यो भने एउटा हाइड्रो बढ्छ अर्को बढ्दैन, तपाईँले किनेको नबढ्ने चान्स हुन्छ। तर फाइनेन्समा त्यस्तो रिस्क छैन, यो प्राइसबाट फाइनेन्स 2-3 गुणा भयो भने सबै फाइनेन्स हुने चान्स हुन्छ क्या। त्यो भएर तपाईँले अलिकति एकदमै माथि गएको चाहिँ नलिनु पर्ने भयो होइन, त्यो चाहिँ अलिकति के हो के हो भन्ने हुन्छ। नभए तपाईँले अब 1000भन्दा मुनिको फाइनेन्सहरू त अपर्च्युनिटी हो, त्यो प्राइसबाट पनि 2 गुणा हुनसक्छ। भनेपछि यो छ। अहिले अलिकति रिपोर्ट राम्रो आएन, इपिएस नेगेटिभ छ भन्ने कुरोहरू आउँछ फाइनेन्समा। अब अहिले भनेको के हो भने मन्दीको टाइमको रिपोर्ट आयो नि, यो त अहिलेको रिपोर्ट आएन, गएको असारभन्दा अगाडिको। अब त्यो टाइमसम्म खासै आर्थिक माहौल राम्रो सुरु भएकै थिएन। अब अहिले अलिकति फाइनेन्सहरूले लोन विस्तार गर्न लागेको छ, मान्छेहरूले सेयर बजारमा पैसा कमाएछन्, यदि पैसा कमाएपछि त मान्छेले फाइनेन्सको लोनहरू दिन्छ, एनपिएल उठ्छ होइन। पहिले त मान्छेहरूले अब कोही सेयरमा डुबे होला, कोही घर जग्गा डुबे, कहीँबाट कमाइ भएको थिएन, अनि ब्याङ्कको फाइनेन्सको माइक्रो फाइनेन्सको एनपिएलहरू बढिरहेको थियो नि त। अब त मान्छेले पैसा कमाएपछि त कमाइ कमाइ त ऋण नतिर्ने त धेरैलाई रहर हुँदैन, धितो राखेको हुन्छ उनीहरूको। त्यो भएको कारणले गर्दा अब त्यो एनपिएलहरू पनि उठ्छ। तपाईँले अर्को क्वार्टरमा हेर्नु फाइनेन्सको धेरै जस्तोको सबैको पोजिटिभ आउँछ, इपिएस बढेर आउँछ। अब मार्केट बुलिस हुँदा फाइनेन्सले पनि 10-15% डिभिडेन्ड दिन सक्ने क्यापेसिटीहरू डेभलप भएर जान्छ अर्को सालदेखि। त्यसले गर्दा चाहिँ फाइनेन्समा ग्रोथ पोटेन्सियल छ, किनभने अहिले फाइनेन्सले थोरै लगानी गरेको छ भने मान्छेले धेरै कमाएपछि सेभिङहरू पनि बढ्छ, ऋण लगानी बढ्छ होइन, गएको खराब ऋणहरू उठ्छ। र फाइनेन्सको बिजनेस भनेको चाहिँ जहिले पनि नराम्रो डुब्ने खाले होइन। फाइनेन्स भनेको आर्थिक सङ्कटको बेलामा अलिकति ऋण उठाउन गाह्रो हुन्छ, त्यो बेला लघु वित्तलाई पनि भएको थियो, तर अब त उठ्छ नि त, अब त लगानी गर्न सकिन्छ होइन। अब खरिदकर्ताको अलिकति खरिद गर्ने व्यवहार पनि बढ्यो भने मान्छेले लोन लिएर पनि खरिद गर्छन्। अब ब्याङ्कमा सानोतिनो लोन लिनु त ब्याङ्कमा जाने कुरो भएन, ठुलो लोन मात्रै दिन्छ ब्याङ्कले, सानो लोनहरूलाई त फाइनेन्सहरूमा आउँछ। र त्यसले गर्दा चाहिँ फाइनेन्सहरूको राम्रो फ्युचर देखिन्छ। अब तपाईँलाई अझै बढेर जाने पोटेन्सियल पनि छ। यहाँ ट्रेडरहरूको धेरै रुचिको विषय हो पहिलेदेखि नै। अब अहिले पनि मैले भने नि जुन 1000भन्दा माथि गइसकेको छ त्योभन्दा 1000भन्दा तलको लियो भने यहाँबाट 2 गुणा पनि हुनसक्छ, त्यो भने त ठुलो टार्गेट भयो नि। अब फेरि हुन त अहिले फेरि ब्याङ्क पनि अहिलेको प्राइसबाट 2 गुणा हुनसक्छ। अहिलेको प्राइसमा तपाईँले सस्तो ब्याङ्क लिनुभयो भने हुन्छ 2 गुणा 2.5 गुणा, तर ब्याङ्क लिन तपाईँलाई 6 महिना 8 महिना कुर्नुपर्छ 2 गुणा भने, फाइनेन्स चाहिँ तपाईँको 1-1.5 महिना पनि हुनसक्छ, सर्ट टर्म ट्रेडमा पनि हुनसक्छ। त्यो भएर सर्ट टर्म ट्रेडरहरू चाहिँ फाइनेन्समा लाग्ने सम्भावना धेरै छ, यसको पोटेन्सियलहरू एकदमै राम्रो देखिन्छ।
अब फाइनेन्स सेक्टरै बढ्नुको कारण के यो ब्याङ्किङ र हाइड्रो भन्दा फाइनेन्स लिमिटेड कम्पनी भएर पनि मान्न सकिन्छ?
हो, एउटा त डिमान्ड सप्लाई भनेको हामीले होइन अर्थशास्त्रमा पढेको छौँ, यो चाहिँ स्टक मार्केटमै लागु हुन्छ। र यहाँ चाहिँ कम्पनी पनि थोरै हुनु, सबै लो क्याप हुनु, हुन त थोरै कम्पनी अरू इन्सुरेन्सहरूमा पनि छ, तर इन्सुरेन्सको क्यापिटल तुलनात्मकमा धेरै छ, तर फाइनेन्सको चाहिँ क्यापिटल पनि कम हुनु, यसले गर्दा पनि मानौँ इन्भेस्टर गर्नेले पो अलिकति हेर्छ, सर्ट टर्म गर्नेले त मानौँ कति फाइनेन्स त एक महिनामै 2-3 गुणा पनि भयो नि त होइन। त्यस्तो रिटर्न त अरू फाइनेन्स पनि फ्युचरमा आउन सक्छ, अहिले हाल्यो भने अर्को फाइनेन्स पनि त एक महिनामा 2-3 गुणा हुनसक्छ नि, एउटा फाइनेन्स पहिला भयो भने। अब त्यसले गर्दा पनि सर्ट टर्ममै पैसा कमाउने स्टक मार्केटमा पस्ने मान्छेको ट्रेडरहरूको त्यो रुचि हुन्छ, त्यसले गर्दा चाहिँ अब यसमा पोटेन्सियलहरू ग्रोथहरू देखिन्छ फाइनेन्समा।
अब रिपोर्टको कुरा गरौँ, रिपोर्ट आउँदैछ, कतिको राम्रो आएको छ कतिको नराम्रो आएको छ। विशेष गरी यो म्यानुफ्याक्चरिङको चाहिँ अलिकति नेगेटिभ रिपोर्टहरू नै आयो, नाफाहरू घटेको हो, अब कतिको त माइनसमै इपिएस पनि रहेको छ। अब यसले गर्दा यो म्यानुफ्याक्चरिङ सेक्टरमा जुन 2-4 दिन करेक्सन पनि आएको हामीले देख्न सक्छौँ। अब आजबाट चाहिँ अलिकति रिभर्सल जस्तो देखाएको छ। अब यो अपर्च्युनिटी चाहिँ हामीले बाईको रूपमा हेर्ने कि सेलको रूपमा हेर्ने?
होइन, म्यानुफ्याक्चरमा नेपालमा अब मुख्य भनेको सिमेन्ट कम्पनीहरू नै 3-4 सिमेन्ट कम्पनी छन् होइन। अब अरू त एक एकवटा टाइपको कम्पनी नै छ अरू त। अब म्यानुफ्याक्चर सेक्टरमा धेरै चाहिँ सिमेन्ट कम्पनीहरू नै छ। अब यो चाहिँ के भयो भने अहिले आएको रिपोर्ट भनेको गएको वर्षको हो नि त। त्यो गएको वर्षमा चाहिँ अब नेपालमा सरकारको राजस्व पनि कम उठिरहेको थियो, अब निर्माण कार्यहरू पनि त्यति भएको थिएन, सिमेन्टको सेल्स पनि राम्रो भएन र त्यसले गर्दा अलिकति घाटा सहनु पर्यो। तर अब आउने दिनहरूमा त फ्युचरको बेलामा त जब अलि अर्थतन्त्र चलायमान भएको छ, सरकारको अहिले तपाईँको कर उठ्ने बढिसकेको छ, सरकारको राजस्व बढेको छ। यदि सरकारको राजस्व बढ्छ भने सरकारले धेरै खर्च गर्छ होइन, सरकारले बाटो बनाउँछ, पुल बनाउँछ, स्कुल हस्पिटल बनाउँछ, त्यसमा चाहिँ सिमेन्टको डिमान्ड बढेर जाने सम्भावना हुन्छ। अब त्यो गर्दा सिमेन्ट चाहिँ म्यानुफ्याक्चरमा अरू चिजको पनि बढ्छ नि त, मान्छेले कमाएपछि त कहीँ खर्च गर्छ होइन। त्यसले गर्दा चाहिँ अब अर्को टाइममा चाहिँ आउने दिनहरूमा चाहिँ यसको पनि रिपोर्टहरू राम्रो आउने सम्भावना हुन्छ। र अहिले सिमेन्ट कम्पनीहरूले त खास गरी भन्यो भने भारततिर पनि निर्यात गरिरहेछन् होइन, भारतमा पनि राम्रो डिमान्ड छ सिमेन्टको। नेपालमा र मेटेरियल टन्नै हुनु चाहिँ नेपालको लागि एउटा सिमेन्ट बनाउने र मेटेरियल त छ, त्यसले गर्दा चाहिँ फ्युचरमा पनि भारततिर निर्यात गर्ने पनि बढाउन सकिन्छ, नेपालमै पनि यसको डिमान्ड बढ्छ। र तपाईँको हेर्नु नेटवर्थहरू म्यानुफ्याक्चर सेक्टरमा सबैको राम्रै छ। अहिले कमाइ कुनै बेला घट्ने बढ्ने हो नि त, यो महिना घाटामा गयो अर्को महिना नाफामा जान्छ। सबै म्यानुफ्याक्चर कम्पनीको नेटवर्थ राम्रो छ, यसको चाहिँ बढ्ने सक्ने सम्भावनाहरू छ। खास गरी हामीले म्यानुफ्याक्चरमा अब एचडिएल छ, 3-4 वटा सिमेन्ट कम्पनी भयो, अनि त्यसपछि बिएनटी युएनएलहरू जहिले राम्रो गरिरहेकै छन्। यसले गर्दा म्यानुफ्याक्चर सेक्टरमा खास गरी सिमेन्ट कम्पनीहरूमा अझै पनि हेर्न 500-700को मूल्य नै छ। गएको बुलमा त हामीले सिमेन्ट कम्पनी 1800 2000 पुगेको देखेको थियौँ, अब बुलमा त त्योभन्दा माथि त्यो प्राइस फेरि जान सक्छ नि होइन। अब लकिङ खुलेको होला शिवममा अलिकति सप्लाई होला, तर लकिङ नखुलेकोमा त धेरै अपर्च्युनिटी हुन्छ। त्यो भएर हामीले म्यानुफ्याक्चरलाई पनि अलिकति वाचमा राख्न सकिन्छ। बुल मार्केटमा हामीले यसमा पनि 2 गुणा 2.5 गुणा ठुलो रिटर्न खानको लागि म्यानुफ्याक्चर सेक्टर राम्रो नै हुने देखिन्छ।
यही सेक्टरहरूको कुरा गर्दाखेरि हामी माइक्रो फाइनेन्स सेक्टर हेर्न सक्छौँ, जुन लास्टमा एकदम राम्रो बढेको थियो, यो पालि चाहिँ अलिकति बढ्न सकेन, अलिक पिक लिन सकेन कि भनेर हामी हेर्न सक्छौँ। यसमा अहिले चाहिँ अलिकति वृद्धि हुन नसक्नु कारण चाहिँ के जस्तो लाग्छ?
अब माइक्रो फाइनेन्स सेक्टरमा पहिला माइक्रो फाइनेन्सको नै 500-600 700को आसपास आएको थियो बेरिसमा होइन, त्यसपछि 500-600 700मा आएको 1500-1600मा पुग्यो, 3 गुणा रिटर्न 2 गुणा रिटर्न धेरै जस्तो माइक्रो फाइनेन्स एकचोटि बढेर गयो। बढेर गएपछि सुरुमा त्यहाँनिर प्रफिट बुकिङ आयो, 2-3 गुणा भएपछि त प्रफिट बुकिङ आउँछ। अनि त्यसपछि अहिले फेरि बिस्तारै एकुमुलेसनहरू सुरु भएको छ माइक्रो फाइनेन्स सेक्टरमा। अब अलिकति एकुमुलेट हो, सेयर त फैलियो भने भन्दा एकुमुलेट भएपछि बढ्ने हो, त्यो भएर यसमा एकुमुलेसनहरू सुरु भएको छ। माइक्रो फाइनेन्समा पनि चाँडै मोमेन्टमहरू आउँछ। तपाईँहरूले अब चार्ट हेर्दा एकुमुलेसन भइरहेको देखिन्छ, तपाईँहरूले पनि अलिकति राम्रो खाले माइक्रो फाइनेन्स जसको रिपोर्ट राम्रो आएको छ, अलिकति क्यापिटल पनि कम छ, त्यस्तो टाइपको माइक्रो फाइनेन्स लियो भने अब मार्केट बढेर जाने बेलामा कुन दिन त माइक्रो फाइनेन्स सबै सर्किट हान्छ, हामीले सर्किट हानेको दिनमा किन्ने होइन नि त। अहिले अलिकति एकुमुलेट भइरहेको बेला चार्ट हेरेर टेक्निकल हेरेर सपोर्टको रेन्जमा आएको बेला अहिले किन्यो भने सर्किट हानेको बेला तपाईँलाई सिधै फाइदा हुन्छ त होइन। 2 सर्किट भने एकै सर्किट पनि 10% हो क्या, 10% जुन हामीले ब्याङ्कमा राखेर अन्तबाट कमाउनु 1 वर्ष लाग्छ। त्यो भएर अहिले चाहिँ अलिक केही समय बढेको थियो, त्यसपछि प्रफिट बुकिङ आयो, अहिले एकुमुलेसन चलिरहेछ। त्यो भएर माइक्रो फाइनेन्स पनि राम्रो नै हो। यसमा पनि मैले भने नि अघि जस्तै फाइनेन्सको आम्दानी बढ्छ भने ब्याङ्कको बढ्छ भने माइक्रो फाइनेन्स पनि त बढ्छ होइन। अहिले त राष्ट्र ब्याङ्कले नि पहिलाभन्दा अलिक सहज नीतिहरू ल्याइरहेछ। त्यो भएको कारणले गर्दा हामीले बुल मार्केटमा सबै सेक्टरको राम्रो नै हुने हुन्छ चाहिँ। खास गरी अब तपाईँको हाइड्रोको पनि त हाइड्रोको चाहिँ अब आम्दानी फिक्सै हुन्छ, त्यही पनि अब भन्न बुल मार्केटमा अलिकति चलायमान हुँदा हाइड्रोहरूमा पनि सेयरको मूल्यमा उछाल त आउँछ, तर हाइड्रोहरू चाहिँ प्रति युनिट यति बेच्ने भनेर फिक्स गरेको हुनाले यसको चाहिँ आम्दानी फिक्स हुन्छ होइन, त्यो धेरै उछाल हुँदैन। तर त्योभन्दा बाहेक त अब इन्सुरेन्स पनि गर्ने मान्छे बढ्ला नि त होइन। अब बुल मार्केटमा धेरै पैसा कमाउँछन्, अब इन्सुरेन्स पनि बढ्ला। अब बुल मार्केटमा स्टक मार्केट बढेर कस्तो इफेक्ट पर्छ भने स्टक मार्केटमा जो मान्छेले अलिकति प्रफिट बुक गर्छ, राम्रो कमाउँछ, उसले त सबैतिर खर्च गर्छ क्या। जब कोही मान्छे होटेलमा गएर बस्ने हुन्छन्, होटेल टुरिज्म सेक्टर अगाडि बढ्छ, घुम्न जाने मान्छेहरू हुन्छन् होइन, इन्सुरेन्सहरू गर्ने मान्छेहरू। पहिला चाहिँ इन्सुरेन्सबाट मान्छेले प्लान लिने अनि 1-2 वर्ष आम्दानी नभएको कारणले गर्दा तिर्न सक्ने स्थिति थियो। अब त्यो पनि हुँदैन, किनभने स्टक मार्केट चलायमान हुनु भनेको बिस्तारै अरू सेक्टर पनि हुन्छ। तपाईँले अहिले त खासै भइसकेको छैन, तर मार्केट 3200 3400 कटिसकेपछि हेर्नु तपाईँलाई घर जग्गा सेक्टर पनि अलिकति चलायमान हुन्छ। त्यसपछि अलिकति औद्योगिक सेक्टर व्यापार सेक्टर पनि मान्छेले घर जग्गा चलायमान भयो, स्टक चलायमान भयो, सबले पैसा कमाउनु लाग्यो भने व्यापार व्यवसाय पनि चलायमान हुन्छ। बिस्तारै अब अर्थतन्त्रमा पोजिटिभ इम्प्याक्ट आउन सुरु गरेको छ र हामीले सबै सेक्टरमा नै समग्रमा राम्रो हुन्छ आगामी दिनहरूमा। तपाईँहरूले चाहिँ ट्रेड गर्नेले चाहिँ त्यो अनुसारको म यति दिनमा यतिमा बेच्छु भन्ने प्लान गर्नु पर्यो होइन। इन्भेस्ट गर्नेले त अहिले मैले भने नि 10-20% क्यास राख्दा ठिकै छ, बाँकी इन्भेस्ट गरेर बस्ने हो। पैसा राख्यो भने ब्याङ्कमा त्यत्तिकै बसिरहन्छ, त्यो खासै बढ्दैन। प्रफिट बुक गरे पनि अर्कोमा इन्भेस्ट गऱ्यो भने त्यसले चाहिँ जित्ने सम्भावना हुन्छ अहिले इन्भेस्ट गर्ने। अब 3200 भन्दा माथि धेरै गइसकेको खण्डमा चाहिँ अब मार्केट घट्यो भने रिस्क हुन्छ भन्न सकियो। अहिले त बुल सुरु भए पनि खासै 3200 रियल ब्रेक नगरिकन त ठुलो रिस्क हुँदैन नि त। नेपालमा अहिलेसम्म कहिले पनि बुल मार्केट चाहिँ पहिलाको हाईभन्दा तल सिधेको छैन, हाई त ब्रेक गरेर जान्छ नि, करेक्सन आउला बिचमा। तर यो करेक्सन आयो भने पनि तपाईँहरू डुब्नुहुन्न क्या, तपाईँहरू ठुलो घाटामा जानुहुन्न। किनभने मार्केटमा हेर्नु तपाईँलाई 3100बाट करेक्सन आयो अथवा 3000बाट आयो भने होला 2-3 दिन घट्ला 100-150 अङ्क, त्यसपछि त बढेर फेरि जान्छ नि त 3200 माथि होइन। 3200 क्रसै गर्न सक्ने भन्ने त होइन। त्यो भएको कारणले गर्दा तपाईँहरू किन्नुभयो भने पनि एक महिनाभित्र तपाईँलाई फेरि मार्केटले हाई बनाउन जान्छ, तपाईँको रिकभर हुन्छ। नकिनिकन बस्नुभयो भने त त्यत्तिकै गयो 3200 कटेर भने त तपाईँहरू त छुट्नुभयो होइन, तपाईँहरू त बुल मार्केटको मजा आएन। त्यो भएर पनि धेरै जस्तो पैसा चाहिँ इन्भेस्ट गरेर बस्नै ठिक हुन्छ।
यो कुरामा चाहिँ मान्छे चाहिँ एकदम कन्फ्युज भयो जस्तो लाग्छ। अब इन्भेस्टर हो कि ट्रेडर, अब कसैले अस्ति भर्खरै ब्याङ्क किनेको थियो भने उहाँलाई 35% 50%सम्म पनि फाइदा भएको छ। अब उहाँले लङ टर्मलाई भनेर किन्नुहुन्छ, अब सर्ट टर्मै धेरै नाफा भएकोले बेच्छु कि भन्नुहुन्छ या प्रफिट बुक गर्नुहुन्छ। अब यो ट्रेडर र इन्भेस्टरलाई हामीले कसरी के सल्लाह सुझाव दिने र कसरी छुट्याउने, हामीले कुनै सेयर ट्रेडिङको लागि राखौँ या इन्भेस्टिङको लागि गरौँ भनेर?
अब हेर्नु, जो मान्छे भर्खर भर्खरै मार्केटमा आउनुभयो, जोसँग धेरै नलेज छैन, उहाँहरूले ट्रेड गर्न सक्नु नै हुन्न होइन। जोसँग 3-4 वर्षको अनुभव छैन, भर्खरै अस्ति भर्खरै आउनुभयो अथवा 1 वर्ष भयो होइन, नलेजहरू खासै छैन भने उहाँहरूले गर्ने इन्भेस्टै हो। तपाईँले कुनै पनि सेक्टरको राम्रो राम्रो स्टक किनेर राखिदिनुहोस्, 1-1.5 वर्षमा तपाईँको 2 गुणा 2.5 गुणा कुनै 1.5 गुणासम्म त भइहाल्छ होइन। त्यहाँ तपाईँको राम्रो 50% कमाउनु भनेको राम्रो हो एक वर्षमा। अब त्यो त रिटर्न भइहाल्छ। जो मान्छे अब ट्रेड गर्ने भनेको चाहिँ जसलाई मार्केटको अलि 4-5 वर्षको नलेज एक्सपिरियन्स छ होइन, अलि रिसर्च गरेको छ मार्केटमा, त्यो मान्छेहरूले ट्रेड गर्न तपाईँलाई स्पेसिफिक नलेज चाहिन्छ होइन भने खासै नलेज नभएको मान्छे ट्रेडमा छिर्दा चाहिँ के हुन्छ भने ओहो ब्याङ्क बढ्यो भनेर किन्यो, अनि ब्याङ्कमा करेक्सन सुरु हुन्छ, ब्याङ्क बढ्न छोड्छ, अनि अर्को हाइड्रो बढ्छ, फेरि हाइड्रो बढ्यो भनेर किन्यो, त्यो पनि पर्ने सम्भावना हुन्छ तपाईँहरूलाई। त्यही भएर नयाँ हो, तपाईँहरूलाई एक्सपिरियन्स छैन भने तपाईँहरूले इन्भेस्ट गर्नुहोस् मार्केटमा, बुल मार्केटभरि इन्भेस्ट गर्ने, त्यसपछि प्रफिट बुक गर्ने राम्रो हुन्छ। तर जो मान्छेले चाहिँ मैले मुभमेन्टहरू चिन्न सक्छु, यसमा सेक्टरमा चल्दैछ, यो स्टक चल्दैछ, त्यस्तो मान्छेले चाहिँ ट्रेड गर्ने हो। इन्भेस्टमेन्टभन्दा ज्यादा रिटर्न चाहिँ ट्रेडमा हुन्छ। तपाईँले इन्भेस्टमेन्टमा एक वर्षमा तपाईँले 50% अथवा 80% कमाउन सक्नुहुन्छ भने ट्रेड गरेर एक महिनामा 50% कमाउने सम्भावना पनि हुनसक्छ, तपाईँको नलेज छ, योग्यता छ भने। त्यही भएर तपाईँहरू सिक्न ट्राई गर्नुहोस्, रिसर्च गर्न ट्राई गर्नुहोस् होइन, तपाईँहरू अलि योग्य व्यक्तिको सल्लाहहरू लिनुहोस्। नयाँ मान्छेहरूलाई चाहिँ मैले इन्भेस्टमेन्ट गर्नको लागि सल्लाह दिन्छु र जोसँग एक्सपिरियन्स छ, मार्केटको मुभमेन्ट चिन्न सक्छ, त्यो मान्छेहरू चाहिँ ट्रेड गरेर ज्यादाभन्दा ज्यादा पैसा कमाउन सकिन्छ।
अब यसैबिच एउटा न्युज पनि अब कसैले सेयर गरेर राख्नुभएको थियो, अफिसियली त नभनौँ, यो फाइनेन्सहरू चाहिँ अलिक मर्जरमा जाने प्रक्रिया चाहिँ आउन लागेको रिलायन्स फाइनेन्सको भनेर पनि हामीले सुनेको छौँ। अब यो फाइनेन्स चाहिँ मर्जमा गयो भने त फेरि यसले यसको क्यापिटल पनि बढाउला, यसमा ग्रोथमा पनि अलिकति इम्प्याक्ट गर्ला। अब यो मर्जरमा जाने सम्भावना चाहिँ कति छ फाइनेन्स?
अहिले राष्ट्र ब्याङ्कको फाइनेन्सलाई मर्जमा लाने कुनै पनि पोलिसी छैन। जब फाइनेन्स सेयर बढ्न लाग्छ, कोही कोही मान्छेहरूलाई फाइनेन्स बढेको फिटिकै मन पर्दैन, अनि उनीहरूले त्यसको नेगेटिभ न्युजहरू, हल्लाहरू, म्यासेजहरू सेयर गर्न लाग्छन् होइन, उनीहरू फाइनेन्स किन्दैनन्। अनि अब कोही कोहीले बेचेर बसेका छन्, मार्केट बढेकोमा प्रब्लम छ, नेपालको अर्थमा डेभलप भएको छैन, मार्केट किन बढ्यो अरे, अब बुल मार्केटमा बढ्छ त। ओ खासमा त्यो त्यस्तो मानसिकताको मान्छेहरू जसले फाइनेन्स बढेको मन पराउँदैन कोहीले होइन, त्यो मानसिकता हो। अहिले हेर्नु, त्यो बेला फाइनेन्सहरू 30-40 वटा थियो होइन, डेभलपमेन्ट ब्याङ्कहरू 80 वटा थियो, ब्याङ्कहरू 35 वटा थियो, त्यो बेलाको लागि। अहिले पनि लघुवित्तहरू धेरै छ, राष्ट्र ब्याङ्कको लघुवित्त मर्ज गर्ने भन्ने पोलिसी नै छ होइन, अहिले पनि 40-50-60 भन्दा लघुवित्त धेरै छ, एकचोटि 90वटा पुगेको थियो, मर्ज गर्ने भन्ने पोलिसी छ। ब्याङ्क डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स मर्ज गर्ने पोलिसी पहिला थियो, अब त्यो पोलिसी राष्ट्र ब्याङ्कले छोडिसकेको छ, किनभने 12-14 फाइनेन्स, यतिवटा ब्याङ्क, यति डेभलपमेन्ट नेपालको लागि ठिकै हो, यो धेरै मात्रामा भन्न मिल्दैन। र मैले भने नि यो अहिले फाइनेन्स मर्ज हुने प्रक्रियामा छैन। त्यो कोही कोहीले त्यस्तो न्युज सेयर गर्छ भने त्यो फाइनेन्स बढेको देख्न नसक्ने, मन नपर्ने, आफूले बेचेर बसिसकेको, अब मार्केट बढेकै मन नपर्ने मान्छेहरू तपाईँले हेर्नु ग्रुपहरूमा, सोसियल मिडियामा अब अनेक टाइपको सेयर गर्ने मान्छेहरू छन्। त्यो कारणले गर्दाखेरि हो अहिले मर्ज हुनेवाला छैन। फाइनेन्समा अझै पनि भने नि तपाईँको लो क्याप स्टकहरू छ, ग्रोथ पोटेन्सियल यहाँबाट हाई छ। मैले भन्नु मतलब अरूमा कमाइ हुँदैन भने सबैमा कमाइ हुन्छ, तर हामीले कुनै पनि एउटा सेक्टर, एउटा स्टक बढ्यो भने त्यसको एगेन्स्टमा जानु हुँदैन। मार्केटमा डिमान्ड सप्लाई हो होइन, अनैतिक काम गर्नु हुँदैन। यदि मार्केटमा ट्रेड गरेर ट्रेडरले मूल्य बढाउँछ भने त्यो मूल्य मार्केटले जस्टिफाई गर्छ, होइन भने करेक्सन आउँछ नि त, घट्छ नि त, कहिले नेगेटिभ सर्ट पनि लाग्छ नि त्यस्तो बढ्यो भने त। त्यो भएर अहिले मर्ज हुने कुरा चाहिँ त्यो बेचिसक्ने मान्छेहरूले गरेको कुराहरू जस्तो लाग्छ मलाई।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार सबै राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफबाट तपाईँसँग भेट्नेछौँ। तबसम्मको लागि जय शम्भु,